रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप क्रिकेट अन्तर्गत अहिले सुपर 8 का खेलहरू चलिरहेका छन्। ठुला टेस्ट राष्ट्रहरू सुपर 8मा प्रवेश गरे। यो पटक एसोसिएट राष्ट्रहरू सुपर 8मा प्रवेश गर्न सकेनन्। त्यसैमध्येको एउटा राष्ट्र हो नेपाल, जसले सुपर 8मा सम्भावना कायम बनाएको थियो पहिला, तर ग्रुप चरणमा आफ्नो खेलहरू राम्रो खेल्न नसक्दा इटाली जस्तो टिमहरूसँग र स्कटल्यान्डसँगको जित, इटालीसँगको हार र इङ्ल्यान्डसँगको मात्र 4 रनको हारले गर्दा नेपाल अघिल्लो चरण प्रवेश गर्न सकेन। नेपालको समग्र गेम कस्तो भयो र वानखाडे स्टेडियमबाट हेर्दाखेरि नेपाली टिमको कमजोरी के भयो, नेपाली टिमले सुधार गर्नु पक्षहरू के के छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ खेल पत्रकार मेरो अग्रज प्रकाश तिमिल्सिना। म उहाँलाई स्वागत गर्न चाहन्छु।
Extreme Energy Drink.
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
विश्वकप हेरेर आउनुभयो, समग्रमा कस्तो भयो?
हजुर, मलाई अब यस्तो छ, वर्ल्ड कप त मैले ब्याक टु ब्याक दुईवटा हेर्ने अवसर पाएँ। यसपटकको चाहिँ ट्राभलको हिसाबले कुरा गर्ने हो भने चाहिँ लास्ट टाइमभन्दा सजिलो। लास्ट टाइम चाहिँ हाम्रो के भयो भने अमेरिकामा पनि दुई ठाउँमा, अनि त्यसपछि वेस्ट इन्डिज भन्दाखेरि ट्राभलको हिसाबले चाहिँ एकदमै गाह्रो, अब कस्टली पनि थियो। र यो अहिलेको सन्दर्भमा चाहिँ हाम्रो लागि त एकदम छिमेकी मुलुक, जान आउनको लागि सहज, बस्नको लागि सहज, भाषाको लागि सहज, सबै हिसाबले भनौँ न, अरू दर्शकहरूको लागि, हामी रिपोर्टिङको लागि जानेहरूको लागि त सहज थियो नै। अरू आम जति पनि दर्शकहरू हुनुहुन्थ्यो देश विदेशबाट आउनुभएको, जस्तो नेपालबाट कति जानुभयो, विदेशबाट पनि अमेरिकादेखि, अस्ट्रेलियादेखि, जापानदेखि आउने दर्शकहरूलाई पनि हामीले भेट्यौँ। उहाँहरूलाई पनि मलाई लाग्छ यसपटक चाहिँ त्यो एउटा प्लान गरेर पनि आउनुभएको थियो उहाँहरू के, जब नेपालले वर्ल्ड कप खेल्छ, इन्डियामा खेल्दैछ भनेपछि चाहिँ धेरैले प्लान गरेर पनि आउनुभयो। र यसपटक मिडियाकर्मीको हिसाबले पनि मिडियाको पनि, नेपाली मिडियाको पनि राम्रो उपस्थिति थियो, राम्रो उपस्थिति थियो।
एकदमै धेरै
त्यो हिसाबले हाम्रो लागि सहज थियो। छिमेकी मुलुकमा हुनुको एउटा फाइदा चाहिँ अब फेरि 16 पछि अहिले भइरहेको इन्डियामा होइन, इन्डिया र श्रीलङ्कामा गएर अझ हामीलाई त एउटै मैदानमा सबै म्याच हुनु पनि हाम्रो लागि एउटा लक्की पनि छ नेपालको लागि, नेपालको कन्टेक्स्टमा मात्रै, अरूको हकमा त सबैले चाहिँ अलग अलग ठाउँमा गएर खेल्नुपर्ने थियो।
पाइन्थ्यो। आइसिसीले राम्रो राम्रो गरिदिएको थियो नेपालको लागि। छैन।
त्यो हिसाबले चाहिँ नेपालको लागि एकदमै राम्रो थियो। अब बाँकी नतिजाको हिसाबले त तपाईँ हामीलाई थाहा नै छ।
2024मा पनि तपाईँले पुगेर हेर्नुभयो विश्वकप।
हजुर।
त्यति बेला एउटा खेल नेपालले खेल्न पाएन वर्षाले गर्दा, बाँकी खेलहरूमा सोचेअनुसार प्रदर्शन भएन र साउथ अफ्रिकासँगको 1 रनको हारले त्यो छटपटाइरहेको थियो। र अहिले विश्वकपमा 2026मा पनि 4 रनको हारले त्यस्तै त्यस्तै सेम एउटै टेस्ट नेसन बलियो राष्ट्रसँग त्यस्तै नतिजाहरू आयो। र समग्र पहिलो विश्वकपमा जाउँ न हामी, 2024मा तपाईँ गइराख्दाखेरि हेरिराख्दाखेरि त्यो विश्वकपमा त्यो 1 रनको हार, त्यो निराशा कस्तो थियो?
अलिकति हामीले जोड्नुपर्ने चाहिँ जस्तो 14देखि नै हामीले अलिकति जोड्नुपर्छ। जस्तो नेपालको लागि वर्ल्ड कप एउटा सपना थियो, सबैले देखेको सपना, क्रिकेटरहरूले देख्ने, क्रिकेटको फ्यामिलीले देख्ने, त्यो क्रिकेटको एउटा परिवारले देख्ने कुरा त स्वाभाविक थियो, उहाँहरूले देख्नु भएको थियो। तर त्यो साँच्चै सम्भव छ कि छैन भन्ने कुरा चाहिँ हामीले 14मा मात्रै महसुस गर्न पायौँ कि नेपालले पनि खेल्न सक्ने सम्भावना छ भनेर। र अर्को कुरा चाहिँ T20 जस्तो वर्ल्ड कपको फर्मेट आउनुले पनि नेपाल जस्तो देशहरूको लागि फाइदा भयो। 14मा हामीले चाहिँ खेल्दाखेरि जसरी हामीले हङकङलाई जित्यौँ, जतिखेर अफगानिस्तानलाई जित्यौँ, बङ्गलादेशसँग हामी रन रेटको आधारमा पछि परेर सेकेन्ड राउन्ड जान सकेनौँ। त्यहाँबाट एउटा सम्भावना थियो। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि अहिले पनि पारस खड्काले बारम्बार भन्नुहुन्छ कि नेपालमा क्रिकेट लोकप्रिय हुनुमा एउटा टर्निङ पोइन्ट चाहिँ 2014मा हामीले विश्वकप खेल्नु हो।
14 विश्वकप
त्यसपछि तपाईँले त्यो बेलाको कुराहरू अलिकति याद गर्नुहुन्छ भने अहिले जसरी चाहिँ ठुलो स्क्रिनमा राखेर हेर्ने चलनहरू सुरु भएको छ, त्यो बेला पनि त्यस्तै थियो कि टोल टोलमा क्रिकेटहरूको क्रेज चाहिँ त्यति बेला बढेको थियो कि हाम्रो देशको खेलाडीहरूले विदेशी भूमिकामा गएर विश्वकप खेल्दैछन् भन्दाखेरि एउटा शानको विषय थियो। तर विडम्बना के भयो भने हामीले फेरि अर्को वर्ल्ड कप खेल्नको लागि चाहिँ लामो प्रतीक्षा गर्नु पर्यो। कहिले केही कारणले, कहिले केही कारणले, कहिले केही कारणले हामीले छनौट हुन सकेनौँ।
10 वर्ष जानु पर्यो।
र पछिल्लो दुईपटक हामी लगातार छनौट हुन सफल हुँदाखेरि चाहिँ अब नेपाल एउटा रेगुलर कन्टेन्डर हो है वर्ल्ड कपको लागि, कम्तीमा विश्वकप जस्तो स्टेजमा पुग्नको लागि भन्ने कुरा चाहिँ यो फ्लुक थिएन। हामी एकचोटि 14मा पुग्यौँ, त्यसपछि चाहिँ धेरै सङ्घर्ष गरेर पुग्दाखेरि चाहिँ सम्भावना कम छ कि भन्ने थियो। तर 14, 24 र 26मा हामी लगातार कन्टिन्यू क्वालिफाई भयौँ र क्वालिफाई हुँदा पनि यो पटक त हामी अनडिफिटेड रहेर अनि अपराजित रहेर चाहिँ क्वालिफाई भयौँ। आइसिसीको पहिलो ट्रफी नै जितेर आयौँ होइन।
हामीसँग त्यो पोटेन्सियल छ, क्षमता छ भन्ने कुरामा त अब डाउट छैन। विश्वले पनि के मानिसक्यो भने नेपालको क्रिकेटमा एउटा सम्भावना छ भन्ने कुरा त स्वीकार गरिसक्यो। तपाईँको वेस्ट हामीले अघि साउथ अफ्रिकाको कुरा गऱ्यौँ, साउथ अफ्रिकासँग एक रनले हार्दाखेरि नेपालले नतिजा पाएन तर चर्चा पायो।
चर्चा
तर त्यो चर्चाले के फाइदा भयो भने नेपाल भनेको एउटा कन्टेन्डर हो भन्ने कुरा चाहिँ त्यति बेलैदेखि स्थापित भयो। र यसपटक पनि अस्वाभाविक भनौँ न, धेरैलाई अप्रत्याशित लाग्यो इङ्ल्यान्डसँगको खेलले पनि नेपालले फेरि एकचोटि सबैको ध्यान तान्न सफल भयो। यति सानो टिम भनिएको नेपालको नाम कतिलाई त क्रिकेटको कारणले नेपालको नाम थाहा छैन, थाहा नहुनेले पनि यो पटक चाहिँ क्रिकेटका कारणले नेपालको नाम थाहा पाउने भयो। अब इङ्ल्यान्डकै कतिपय प्लेयरहरूलाई नेपालको बारेमा थाहा थिएन, उहाँहरूले पनि अब नेपाल भन्ने बित्तिकै एकचोटि सोच्नुपर्ने स्थिति चाहिँ कम्तीमा त्यो खेलले भयो। त्यो खेलको त्यो दिनको नतिजा हाम्रो पक्षमा रहेन, तर चर्चाका हिसाबले हामी इङ्ल्यान्डमा भन्दा चर्चामा रह्यौँ। हामीलाई तर चर्चा मात्रै त जरुरी थिएन, हामीलाई त नतिजा पनि जरुरी थियो नि होइन।
नतिजा पनि
अब चाहिँ हामीले त्यो रिपोर्टिङको क्रममा हामीले वर्ल्ड कपको अरूहरूको कुरा पनि भनौँ न, दर्शकहरूको समर्थकहरूको कुराहरू चाहिँ उहाँहरूको बाइट लिँदाखेरि पनि सधैँ हामी राम्रो राम्रो भनेर भएन, अब नतिजा पनि चाहियो। नतिजा भनेको भएन, खेल पनि जित्नु पऱ्यो।
नाम मात्रै जितेर भएन,
फेरि हामीले 2014 पछि त खेल जितेका थिएनौँ। अमेरिकामा हुँदाखेरि हामी नेदरल्यान्डसँग हार्यौँ, श्रीलङ्कासँग पानीले गर्दा भएन, वेस्ट इन्डिजमा गएर चाहिँ हामी बङ्गलादेशमा पनि हार्यौँ, एक रनले भए पनि साउथ अफ्रिकासँग पनि हार्यौँ। अब मार्जिन यस्तो हुँदो रहेछ, तपाईँको मार्जिन जति सानो भयो त्यति मान्छेलाई त्यो खड्किने क्या। अब तपाईँको ठुलो मार्जिनले हारेको भए त्यति ठुलो पीडा हुँदैन थियो होला मान्छेलाई, किनभने अब हामी ठिकै छ हामीभन्दा राम्रो टिम थियो भन्ने हुन्छ।
ठिकै छ भन्ने
जब तपाईँको मार्जिन कम हुँदै जान्छ त्यसले पीडा पनि बढिदिने रहेछ। मैले त्यो म्याच सकिने बित्तिकै अब खेलाडीहरूसँग त सम्भव भएन हामीले कुराकानी गर्न, प्रेस कन्फरेन्समा आउने खेलाडी बाहेक। पछि दर्शकहरूको प्रतिक्रिया लिने क्रममा पारस खड्कालाई पनि संयोगवश हाम्रो क्यानको सचिवलाई पनि भेट भयो। अनि उहाँसँग कुरा गर्दाखेरि उहाँले त आफ्नो त्यो कुराहरूलाई पनि फिल गर्न सक्नुहुन्छ नि होइन, उहाँले त एक्सप्रेस पनि गर्न सक्नुहुन्छ, किनभने मैदानमा लिड गरेको प्लेयरलाई जति पीडा, त्यो खेल्ने प्लेयरलाई जति पीडा त हामीलाई चाहिँ त्यसपछि हो नि त, जति पीडा उहाँहरूलाई हुन्छ त्योभन्दा पछि मात्रै हामीलाई हो। उहाँले भन्नुभयो के भने हामीलाई यस्तो म्याचेसहरू खेल्ने आदत पनि हुनुपर्छ। अब आदत हुँदै गयो भने हो, हामी क्लोज म्याचेसहरू हुँदै गएपछि त हाई प्रेसरमा म्याच खेल्न सक्ने भयो भने एक्सपिरियन्स काउन्ट गर्छ भन्ने कुरा त्यति बेला थाहा हुन्छ क्या।
हाई प्रेसरमा
जबकि तपाईँको इङ्ल्यान्डसँग हामीले खेल्दाखेरि हामीलाई 10 रन चाहिएको थियो होइन, उहाँहरूलाई त्यो 10 रनमा भन्दा पहिला रोक्नु थियो, त्यति हो नि एक्सपिरियन्सको फरक। एउटा बिग टिम हुन्थ्यो या एक्सपिरियन्स अझ राम्रो हुन्थ्यो भने त त्यो 10 रन भने ठुलो कुरा थिएन नि त।
गेम आउँथ्यो।
वर्ल्ड कपको लागि अहिले पनि हामीले वर्ल्ड कपमा हेऱ्यौँ भने हामीले नै 20 रन खाएको छौँ त्यही म्याचमा लास्ट ओभरमा। हाम्रो बलिङको टाइममा हामीले 20 ओभर के रन खाछौँ भने हामी 10 रनको लागि पनि सङ्घर्ष गर्नु पऱ्यो। त्यहाँनिर सानो सानो चाहिँ तपाईँको चाहिँ भनौँ न एक्सपिरियन्सको काउन्ट हुने चाहिँ त्यहाँनिर हो। हामी सायद प्रेसरमा पऱ्यौँ या हामीले चाहिँ हामीसँग त्यो क्यालकुलेसन भएन या हामी त्यसको लागि तयार थिएनौँ या हामी प्रेसर ह्यान्डल गर्न सकेनौँ। हामीले एकदम सहज हुँदा हुँदै पनि हामीले त्यो प्रेसर ह्यान्डल गर्न सकेनौँ। एक्सपिरियन्स त्यति बेला काउन्ट गर्छ। मेरो चाहिँ भनाइ के थियो भने हामीले त्यो चर्चा पनि गऱ्यौँ बारम्बार इङ्ल्यान्डसँगको खेलको चर्चा गर्दाखेरि यति फरक हो, एउटा ठुलो टिम र सानो टिमको बिचमा अन्तर यति मात्रै हो। कहिलेकाहीँ हामी जित्छौँ होला, भोलिको दिनमा हामी जित्छौँ पनि होला। जस्तो स्कटल्यान्डसँगको हाम्रो खेल भनेको 50-50 थियो नि, हामी पनि जित्न सक्ने उहाँहरू पनि जित्न सक्ने।
50-50
तर इङ्ल्यान्डसँग त हामीलाई कसैले पनि एक्सपेक्ट गरेको थिएन कि हामी जित्छौँ भन्ने कुरा।
नेपालले जित्छ भन्ने एक्सपेक्टै गर्दैन
जित्छ, हामीले भावनाको कुरा गरेका थियौँ, जित्नुपर्छ नेपालले, सुरुवात राम्रो गर्नुपर्छ, इङ्ल्यान्डलाई नै हराउनुपर्छ भन्ने एउटा कुरा हो। रियालिटीमा चाहिँ हामी उहाँहरूसँग जित्ने स्थितिमा थिएनौँ, तर म्याच सिचुएसन यस्तो हुँदै गयो कि हामी जित्ने पनि स्थितिमा पुग्यौँ।
थिएन त्यति।
तर त्यहाँबाट हामीले अन्तिम ओभरमा हामीबाट खेल खोसियो। 39 ओभरसम्म हेर्ने भने म्याच हाम्रो थियो, 40 ओभरमा पुगेर भनौँ न
त्यो सेलिब्रेसन हेर्दाखेरि मैदानमा त्यति एकदमै सबै समर्थकहरूको खुसी,
अलमोस्ट सबैले चाहिँ के भने अब इङ्ल्यान्ड हार्यो भन्ने नै मनस्थिति थियो त्यहाँ हामीले हेर्दाखेरि होइन। त
प्रेसर, त्यो इङ्ल्यान्डको खेलाडीहरूको प्रेसर, त्यहाँ कोचले पनि फोन गरिराख्दाखेरि हरेक बलमा रोकिरहेको थियो खेलहरू।
स्ट्राटेजिकल त्यही हो, ठुलो टिमको चाहिँ के हुँदो रहेछ भने उहाँहरूले अलिकति टाइम लिनुभयो होइन, आफ्नो बलरलाई ब्याकअप गर्नुभयो। श्याम करणले जसरी बलिङ गर्नुभयो, अहिले पनि तपाईँ हेर्नुहोस् न, हिजो अस्ति श्रीलङ्कासँग खेल्दाखेरि उहाँहरूको बलिङ युनिट हेर्नुहोस् त, बलिङमा भन्नुहोस् ब्याटिङमा भन्नुहोस्, त्यो टिम हो नि त इङ्ल्यान्ड भने त। हामीसँग खेल्दा उहाँहरूको खराब दिन थियो होला, हाम्रो त्यो दिन राम्रो थियो होला होइन। तर क्रिकेटमा हामीभन्दा उहाँहरू अब्बल नै हो नि, त्यो कुराहरूलाई त स्वीकार्नुपर्छ। तर 20-20 ओभरमा चाहिँ के भने जसले जसलाई पनि हराउन सक्छ, एउटा पर्टिकुलर डेमा जो पनि राम्रो हुनसक्छ भन्ने एउटा उदाहरण चाहिँ हो। तर अन्तिम क्षणमा गएर हामीले चाहिँ त्यो नतिजा निकाल्न नसक्नेमा चाहिँ सायद हामीमा त्यो अझै ठुलो एक्सपोजर हामीले त्यो खालको म्याच पाएका छैनौँ। र हामीले आलोचना गर्ने क्रममा पनि भन्ने गरेका छौँ भने तपाईँ वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि हामीले वेस्ट इन्डिजसँग सिरिज खेल्यौँ युएईमा गएर, हामी त्यो म्याच पनि हेर्न गएका थियौँ, जहाँ चाहिँ अहिले वर्ल्ड कप खेलिरहेको दुईजना प्लेयर वेस्ट इन्डिजको टिममा अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ हो।
अकिल हुसेन अहिले जसले चाहिँ बलर हुनुहुन्छ नि, उहाँहरूको मेन त्यो फर्स्ट ओभर गर्न आउनुहुन्छ, उहाँ नै क्याप्टेनसिप हुनुहुन्थ्यो, क्याप्टेनसिप गर्नुभएको थियो उहाँले नै।
उहाँहरूसँग हामीले म्याच खेल्दाखेरि एक्सपिरियन्सको हिसाबले हामीलाई एकदम राम्रो भयो त्यो। त्यो म्याच चाहिँ एक्सपिरियन्सको हिसाबले हामीले त्यो सिरिज जित्यौँ पनि। वर्ल्ड वाइड पनि भन्यो भने टेस्ट नेसनसँगको सिरिज पहिलोचोटि नेपालले जित्यो भनेर एउटा चर्चा पनि भयो।
जित्यौँ
त्यसले हामीलाई वर्ल्ड कप क्वालिफायरमा काम पनि गर्यो। तर जब वर्ल्ड कप क्वालिफायर भएर हामी फर्क्यौँ, त्यसपछि हाम्रो लिग टू थियो, लिग टू खोल्यौँ, त्यसपछि एनपिएलमा आयौँ, एनपिएल खेल्यौँ, त्यसपछिको हाम्रो तयारी खोइ त, त्यहाँनिर प्रश्न छ।
छैन त्यसो
अब तपाईँको श्रीलङ्काले चाहिँ श्रीलङ्का ए दिएको कारणले अलिकति हामीलाई केही सपोर्ट त भयो, तर हामीले तयारीको हिसाबमा चाहिँ भन्ने हो भने
त्यो हाम्रो अपेक्षा थिएन श्रीलङ्का ए टिम होइन, टेस्ट नेसनसँगै खेलौँ हामी, अर्को कुनै
या त्यही लेभलको टिम अर्को कुनै या तपाईँको चाहिँ के भने कम्तीमा हामीलाई कम्पिटेटिभ म्याच चाहिएको थियो। खालि खेल्नको लागि खेल्ने मात्रै, एक्सपिरियन्सको लागि होइन कि कम्पिटेटिभ म्याच जहाँ चाहिँ हामीले प्रेसर सिचुएसन ह्यान्डल गर्नु परोस्। पछि जस्तो वर्ल्ड कपभन्दा जस्ट अगाडि हामीले खेलेको म्याच त हामीले त्यो एमसिएको सायद थियो होइन, मुम्बई क्रिकेट एकाडेमीको, त्यो टिमसँगको म्याच हाम्रो लागि त्यति फलदायी भएन नि त होइन।
मुम्बई क्रिकेट एकाडेमी
त्योभन्दा प्रेसर म्याच हुनु पर्थ्यो हामीलाई
ट्रेनिङमा खेलिरहेको जस्तो त्यो मात्रै भयो, त्यो
भयो। त्यसपछि वार्मअप म्याच हेर्नुहुन्छ भने वार्मअप म्याच पनि हाम्रो लागि त्यस्तो गाह्रो भएन, हाम्रो लागि इजी म्याच भयो होइन।
सहजै जितायो।
त्यो भएको कारणले हामीले के हुनुपर्थ्यो भने म्याच एक्सपिरियन्सको हिसाबले चाहिँ हामीलाई अलिकति प्रेसर म्याचहरू, त्यो टाइट म्याचेसहरू होइन, एकदम क्लोजेस्ट म्याचेसहरू खेल्न पाएको भए सायद हामी योभन्दा राम्रो रिजल्ट ल्याउन सक्थ्यौँ होला। इङ्ल्यान्डसँगको अनि रिजल्ट पछि के भयो भने मान्छेलाई चाहिँ के भने इङ्ल्यान्डको म्याचबाट सबैजना उत्साहित हुनुभयो, नेपाल एकदम सम्भावना भएको, त्यसपछि एक्सपेक्टेसन ज्यादा भयो।
एक्सपर्ट धेरै भयो त्यसपछि
अनि दोस्रो खेलमा आइपुग्दा हामी इटलीसँग जसरी हार्यौँ, त्यो चाहिँ अहिलेसम्म हाम्रो क्रिकेटको एउटा खराब नतिजा मध्येको एउटा नतिजा होला त्यो, जहाँ हाम्रो ब्याटिङ पनि चलेन, जहाँ हाम्रो बलिङ पनि चलेन, दुइटै डिपार्टमेन्टमा हामी, तिनटै डिपार्टमेन्टमा हामी त्यो दिन हाम्रो फिल्डिङ पनि राम्रो थिएन।
सेलिब्रेसन
जबकि हामी भनेको चाहिँ फिल्डिङको लागि चिनिएको टिम, बलिङको लागि चिनिएको टिम, हामी त्यहाँ केही पनि हाम्रो काम लागेन। हामीलाई जति तपाईँको उत्साह इङ्ल्यान्डको म्याचले दियो त्यति नै निराशा, त्योभन्दा पनि बढी निराशा चाहिँ इटलीसँगको खेलले गर्दाखेरि भयो। सायद भनौँ न, सायद अब इफबट त खेलकुदमा इफबटले त अर्थ राख्दैन भन्छ, त्यो जितेको भए यो जितेको भए भनेर सम्भावनाको कुरा गर्दा केही अर्थ छैन। तर यदि इङ्ल्यान्डलाई हामी हराउँथ्यौँ र इटलीसँगको म्याच हामीले हाम्रो फेभरमा आउँथ्यो भने त हामी सुपर एटमा पुग्ने चान्सेस पनि त रहेछ नि, यदिको कुरा गर्ने हो भने पनि, सम्भावनाको कुरा गर्ने
इङ्ल्यान्डसँग यतिकति जित निस्किन्थ्यो भने टेस्ट नेसन दुईपटकको विश्वकप विजेता हाम्रो समूहमा फेरि त्यस्तै त्यस्तै टिमहरू थिए। यदि स्कटल्यान्डमा आएर बङ्गलादेश हुनुपर्थ्यो भने त ग्रुप अफ डेथ नै भनेको थियो त्यति बेला।
ग्रुप अफ त एकदम एकदम।
दुईपटक विश्वकप जितेको इङ्ल्यान्ड, दुईपटक विश्वकप जितेको वेस्ट इन्डिज, बङ्गलादेश हुन्थ्यो भने त एकदमै राम्रो हुन्थ्यो। तर चान्स त थियो नि त। स्कटल्यान्ड आउँदाखेरि नेपालले खेलिसकेको थियो स्कटल्यान्डसँग, वेस्ट इन्डिजसँग खेलिसकेको थियो, भलै टिममा खेलाडीहरू चेन्ज भए तर खेलिसकेको थियो, जित पनि आइसकेको थियो। इङ्ल्यान्डसँगको यदि जित आएको भए भन्ने कुरामा अघि तपाईँले पनि भनिसक्नुभयो, त्यो मोमेन्टम एउटा क्यारी हुन्थ्यो, त्यतिपछि होप पनि अलिकति धेरै आउँथ्यो,
एउटा त अब हाम्रो लागि ब्याड लक पनि भन्नुपर्छ, जहाँ चाहिँ अब लोकेश बम र करण जस्तो एक्सपिरियन्स प्लेयर भनौँ न, करणले नै त्यो रिस्क लिए भए पनि हुन्थ्यो होइन, सायद अहिले त्यो देखिन्छ नि होइन, सायद उहाँले पनि त्यो फिल गर्नुभयो होला होइन, रिस्क चाहिँ मैले नै लिए भए पनि हुन्थ्यो कि भनेर, एक्सपिरियन्स भएको हिसाबले जे पनि हुनसक्थ्यो होइन।
त्यो आउँथ्यो। यदि अलि एक्सपिरियन्स धेरै भएको,
त्यो कारणले अब त्यो एउटा पार्ट भइसक्यो, हिस्ट्री भइसक्यो नि त। अब त्यो त हामीले जस्तो जसरी तपाईँको साउथ अफ्रिकाको चर्चा हामी गर्छौँ, हाम्रो 2026मा आउँदाखेरि इङ्ल्यान्डको म्याचको चर्चा हुन्छ। आज पनि हामी स्कटल्यान्डलाई जितेको चर्चा भन्दा पनि इङ्ल्यान्डसँग हारेको चर्चाको बढी गर्छौँ।
हारेको चर्चा धेरै भयो,
त्यति क्लोज हामी पुग्न सक्छौँ, हामी त्यो लेभलको म्याच खेल्न सक्छौँ भन्ने त देखायो, तर नतिजाको लागि अझै पनि हामीसँग अझ केही कमी छ भन्ने कुरा पनि देखिन्छ होइन। अर्को कुरा चाहिँ के भने तपाईँ हामीले सामान्यतया हिसाब गरेको चाहिँ बङ्गलादेश हुँदासम्म चाहिँ हामी के भने तिनवटा म्याच हार्न सकिन्छ, इटलीलाई एउटा जितेला कि भन्ने एउटा आशा हामीलाई थियो होइन। अनि फेरि अब जस्तो बङ्गलादेश नआउने भयो, स्कटल्यान्ड आयो बङ्गलादेशको सट्टा भन्ने बित्तिकै दुईवटा म्याचमा चाहिँ हाम्रो सम्भावना छ कि भन्ने हामीलाई लाग्यो, किनभने 50-50को म्याच हो स्कटल्यान्ड छ, त्यो जित्न सकिएन। इटली चाहिँ अब पहिलोचोटि खेल्दैछ, हामी अलिकति उनीहरूभन्दा बेटर छौँ भन्ने हिसाब लागेर कम्तीमा दुईवटा म्याच जितेर अर्को एउटा म्याचमा तलमाथि केही भइहाल्यो भने सम्भावना हुनसक्छ है, अरूको नतिजाले नै हामीलाई मतलब फाइदा हुनसक्छ कि भन्ने एउटा क्यालकुलेसनमा थियो सायद धेरैको, मलाई पनि त्यस्तै लाग्थ्यो। तर जब हामीले इङ्ल्यान्डसँग खेलिसकेपछि चाहिँ धेरैलाई के लाग्यो भने ओहो इङ्ल्यान्ड नेपाल पनि एउटा कन्टेन्डर हुनसक्छ है, यहाँ इङ्ल्यान्ड यहाँबाट पनि बाहिर सक्छ भन्ने मान्छेहरूलाई काहीँ न काहीँ त्यो पहिलो म्याचको नतिजापछि मान्छेहरूले त्यसरी अनुमान गर्न थाले।
हाइप एकदमै धेरै आयो त्यसपछि
तर चारवटा म्याच खेल्नुपर्ने, त्यो तिनवटा बाँकी म्याच खेल्नुपर्ने लामो छ नि त तपाईँको चाहिँ गेमहरू त, चारवटा म्याचमा आफ्नो फेभरमा नतिजा ल्याएर मात्रै नपुग्ने, अब चाहिँ अरूको नतिजामा भर पर्नुपर्ने भएपछि तपाईँले इङ्ल्यान्ड र तपाईँको चाहिँ वेस्ट इन्डिजको सम्झिनु भने त्यहाँ पनि वेस्ट इन्डिजले तपाईँको चाहिँ वान साइडेड जस्तो म्याच जितेको छ। अब वेस्ट इन्डिज तपाईँको यस्तो फर्ममा देखिया छ अहिले होइन, जसरी खेलिरहेको छ, हिजो हामीले जिम्बाब्वे हेरौँ, अरूसँगको खेललाई हेऱ्यौँ भने कुनै पनि म्याचमा उनीहरू डोमिनेट भएर खेलेको छैन होइन।
सबै खेलहरू
इटलीसँगको हार चाहिँ हाम्रो लागि सकिङ थियो, त्यही चिजबाट हामी निस्किनै सकेनौँ। अन्तिम खेलमा हामीले जित्यौँ होइन, तर त्यो खेलको नतिजापछि चाहिँ जुन उत्साह हाम्रो चाहिँ इङ्ल्यान्डसँगको थियो त्यो आइपुग्दाखेरि त्यही उत्साहका साथ हामीले खेल्यौँ, तर हामीसँग सायद त्यो दिन हाम्रो थिएन, हामी खराब खेल्यौँ, एकदमै खराब खेल्यौँ। त्यो खराब खेलेर चाहिँ 10 विकेटले हार्यौँ भनेपछि त त्यो स्टेजमा पुगेर हामी 10 विकेटले त कल्पना पनि गर्न सक्दैनथ्यौँ।
त्यसलाई पनि अब त्यो हारले पनि फेरि हामी वेस्ट इन्डिजसँग 9 विकेटले हारिसकेपछि हाम्रो यात्रा लगभग गणितीय रूपमा त सकिसकेको थियो। अब तर एउटा राम्रो कुरा चाहिँ के थियो भने ल अब त्यो च्याप्टर क्लोज, हाम्रो लागि वर्ल्ड कप योपल्टको वर्ल्ड कप अब ग्रुप राउन्ड मात्रै हो, यहाँबाट अब हामीहरू अगाडि बढ्ने ठाउँ छैन।
छैन,
तर अब एउटा मात्रै बाँकी के भने अब कन्टेस्ट एउटा मात्रै म्याच बाँकी छ, त्यो म्याच चाहिँ कम्तीमा हामी जितेर फर्किनुपर्छ।
जितेर जाउँ।
त्यही मेन्टालिटी सबैको थियो। दर्शकहरूको उत्साह चाहिँ, दर्शकहरूको समर्थकहरूको हकमा कुरा गर्ने भने चाहिँ उहाँहरू चाहिँ हरेक दिन सम्भावना देख्ने क्या जित्छ हाम्रो नेपालले। अब इङ्ल्यान्डलाई त्यो म्याच खेल्ने बित्तिकै तपाईँ इटलीसँगको म्याचमा जित्छ भन्ने आशा राख्नु त स्वाभाविक हो।
एकदमै।
त्यहाँ दुर्भाग्य होला, ठिकै छ, वेस्ट इन्डिजलाई त हामीले पहिला पनि हराएको, अब पनि हराउन सक्छौँ भने फेरि जोस दर्शकहरूमा छ। र त्यति 3वटा म्याच हारिसक्दा पनि दर्शकहरूले चाहिँ आशा चाहिँ अझै पनि मार्नु भएको थिएन कि एउटा म्याच भए पनि हामी जितेर फर्किन्छौँ, हामीसँग त्यो क्षमता छ भन्नुभयो। र टिमले पनि त्यही अनुसारले यसरी पनि हेर्नुपर्छ कि हामीले जहाँ हाम्रो चाहिँ पार्टनरसिप राम्रो चलेको छ, जहाँ हामीले चाहिँ एक दुईजना खेलाडीहरूले स्टेप अप गर्नुभएको छ, जहाँ रिस्क लिएर खेल्नु भएको छ, अलि जिम्मेवार भएर खेल्नु भएको छ, त्यहाँ त्यो म्याच हाम्रो राम्रो भएको छ। पहिलो र अन्तिम म्याचलाई हामी हेरौँ न, दोस्रो र तेस्रो म्याचमा चाहिँ हाम्रो केही पनि चलेन। केही पनि नचल्ने बित्तिकैको पनि देखिहाल्यौँ 10 विकेटको र 9 विकेटको हार। र अर्को कुरा चाहिँ हाम्रो नेपाली बलरहरूमा जुन खालको एक्सपेक्टेसन हामीले राखेका थियौँ, सायद यो पटक त्यो खालको पर्फर्मेन्स चाहिँ निस्किन सकेन हामीले जुन आशा राखेका थियौँ। यसपल्ट ब्याटिङको हकमा भन्यो भने पहिलो र लास्ट म्याचलाई हेर्ने हो भने दिपेन्द्र सिंह ऐरीको तपाईँले जति चर्चा गरे पनि कमै हुन्छ होइन।
वेस्ट इन्डिज विरुद्धको त्यो खेल
उहाँले 4वटा म्याचमा भन्नुहोस् न त उहाँको होइन, त्यसरी चाहिँ एउटा कन्सिस्टेन्सी देखाउनु पनि हरेक प्लेयरमा त्यो खालको कन्सिस्टेन्सी हुने हो भने नेपाल चाहिँ वर्ल्ड कपको तपाईँ जिम्बाब्वेलाई हेर्न सक्नुहुन्छ, जिम्बाब्वेले यो लेभलको नतिजा दियो भने हामी पनि त्यसको लागि सक्षम छौँ। यो पटक हेर्नुहुन्छ भने अस्ट्रेलिया तपाईँको आउट भयो, अफगानिस्तान लास्ट टाइम सेमिफाइनल पुगेको टिम ग्रुप राउन्डबाटै आउट भयो।
त्यो पनि आउट
जो कोही पनि आउट हुन सक्छ, नसक्ने होइन। तर हामी एउटा सम्भावना चाहिँ के छ भने यदि हामी प्रोपर चाहिँ ट्रेनिङ लिएर जाने, मतलब स्ट्राटेजिकल भएर जाने, अलिकति तयारी हाम्रो राम्रो गर्ने हो भने हाम्रो सम्भावना छ भन्ने कुरा चाहिँ यो वर्ल्ड कपबाट देखिन्छ।
यो प्रतियोगिताले। अब तपाईँले 2024मा हेर्नु भएको छ, 2026मा हेर्नु भएको छ, रिपोर्टिङ पनि गर्नुभएको छ, त्यहाँ गएर फरक चाहिँ के रह्यो तपाईँको लागि अनुभव?
फरक चाहिँ यस्तो, जति जस्तो इङ्ल्यान्ड अमेरिकामा खेल्दाखेरि चाहिँ के भने अमेरिकामा त्यति ठुलो चासोको विषय थिएन क्रिकेट चाहिँ, हाम्रो नेपालीको लागि चासो थियो। हामी वर्ल्ड कप खेल्दैछौँ, 10 वर्षपछि खेल्दैछौँ भने चाहिँ त्यहाँ नेपालीहरूको उपस्थिति राम्रो भयो। अनि अब डालास भन्ने बित्तिकै नेपालीहरूको चाहिँ एकदमै सेकेन्ड होम भन्दा पनि हुन्छ, त्यहाँ नेपालीहरूको उपस्थिति त्यस्तै 99% नेपाली दर्शकहरू हुनुहुन्थ्यो।
भरि भराउने
त्यो एउटा उत्साह दर्शकमा देखिन्थ्यो कि अब फेरि यो अवसर भने फेरि आउँछ कि आउँदैन भनेर अमेरिकामा रहने या क्यानाडामा हुने या नजिकतिरबाट जति आउन सक्ने हुन्थ्यो उहाँहरू पुग्नुभयो। त्यसले चाहिँ हामीलाई के भने इन्डियामा हुँदा या त्यहाँ हुँदा पनि दर्शकको हिसाबले केही फरक परेन, त्यो सबै राम्रै थियो। तर अमेरिकाको हिसाबमा चाहिँ अमेरिकामा अहिले पनि अब क्रिकेट त्यति लोकप्रिय खेल त होइन, तर त्यो एउटा आइसिसीले पनि एउटा भनौँ न नयाँ डेस्टिनेसन क्रिकेटको लागि भनेर गऱ्यो। वेस्ट इन्डिजमा त अब अल्टिमेट क्रिकेट लोकप्रिय नै थियो, तर अब इन्डियामा हुनु भनेको चाहिँ यसको हाइप भनेको चाहिँ तपाईँको अर्को नेक्स्ट लेभलमा छ कि। इन्डियामा क्रिकेट हुनु भन्ने बित्तिकै अब फेरि साउथ एसियाको एसियन रिजनमा क्रिकेट लोकप्रिय, त्यसमा पनि साउथ एसियामा तपाईँ हेर्नुहुन्छ भने साउथ एसियामा मात्रै हामीसँग 4वटा त टेस्ट नेसन मात्रै छ। अनि नजिकको तपाईँको चाहिँ अफगानिस्तान हेर्नुभयो भने 5वटा त हाम्रो एसियन रिजनमा तपाईँको चाहिँ टेस्ट नेसन छ होइन।
टेस्ट
त्यो कारणले गर्दाखेरि हामीलाई त्यसको एडभान्टेज पनि छ। र अब नेपाल पनि त्यस्तो देश हो जहाँ चाहिँ दर्शकहरूले सबैभन्दा बढी रुचाइएको खेलभन्दा अब फरक नपर्ने स्थिति पुगिसक्यो। अहिले दर्शकहरूले चाहिँ नेपाली समर्थकहरूले सबभन्दा बढी पछ्याउने, हामी कुनै बेलामा फुटबल भन्थ्यौँ, अहिले सायद क्रिकेट होला जस्तो लाग्छ मलाई। सर्वेक्षण त छैन हामीसँग, तर सामान्यतया सोसियल मिडियाको उपस्थिति, त्यो लाइभहरूमा हुने इङ्गेजमेन्ट, चाहे तपाईँको चाहिँ डोमेस्टिक क्रिकेटमा हुने उपस्थिति, लाइभ स्ट्रिममा हामीले देखिने उपस्थिति, त्यो सबै हेर्ने हो भने चाहिँ अब क्रिकेट अहिले चाहिँ लोकप्रिय ग्रोथ गरिरहेको एउटा गेम हो। इन्डियामा त अब स्वाभाविक रूपमा मलाई चाहिँ अर्को एउटा मैले फिल गरेको चाहिँ के भने तपाईँ बाहिर सहरमा त्यस्तो ठुलो चमक दमक चाहिँ होइन वर्ल्ड कपलाई लिएर होइन, एकदम तपाईँको ब्यानर देखिने, जताततै ब्यानर देखिने, त्यो होर्डिङ देखिने त्यस्तो केही पनि होइन। तर जब तपाईँ त्यो ग्राउन्डमा पुग्नुहुन्छ, त्यो गेटबाट भित्र छिर्नुहुन्छ, अनि त्यसपछिको एटमोस्फियर, त्यहाँ त्यो चमक दमक चाहिँ तपाईँ देख्न पाउनुहुन्छ। अनि टेलिभिजनमा देख्ने चिजहरू छ नि, त्यसले क्रिकेटको अर्कै लेभलमा पुर्याइदिएको देखिन्छ क्या। बाहिर एकदम साइलेन्ट, भित्र त्यो ग्राउन्डभित्र पुगिसकेपछि त्यहाँको एटमोस्फियर, त्यहाँको चाहिँ अब त्यो लाइटिङ सिस्टम, त्यो सबै भव्यता देख्दाखेरि चाहिँ अनि क्रिकेट चाहिँ यस्तो छ है भन्ने कुरा त्यसपछि फिल गर्न पाउनुहुन्छ। बाहिरबाट चाहिँ तपाईँको चाहिँ इन्डियामा वर्ल्ड कप भइरहेछ भन्ने कुरा चाहिँ एउटा टुरिस्टले चाहिँ सामान्य हिसाबले हेर्ने भने चाहिँ थाहा पाउँदैन, त्यस्तो लाग्यो मलाई।
त्यसै त
अमेरिकामा त झन् त्यो छँदै थिएन।
तपाईँको अब अनुभव सुनिरहँदाखेरि तपाईँले 2014देखि अहिलेसम्म सबै वर्ल्ड कप हेरिसक्नु भएको छ, सबैको राम्रो अनुभव छ। तपाईँहरूबाटै तपाईँहरूले कस्तो रिपोर्टिङ अनुभव लिनुभयो त्यो अनुसार नै हामीले सिक्ने हो। यो रिपोर्टिङको विश्वकप जस्तो ठुलो इभेन्टहरूमा, जस्तै अब एनपिएलहरूमा त हामीहरू त्यही गरिहाल्छौँ, त्यही अनुसारको हुन्छ, अरू फुटबल टुर्नामेन्टहरूमा विश्वकप जस्तो ठुलो त्यो एरियामा जाँदाखेरि, त्यो मिडिया बक्समा जाँदाखेरि, त्यो रिपोर्टिङका गर्दाखेरि कस्तो हुने रहेछ अनुभव, जसले गर्दाखेरि हामी तपाईँबाट पनि केही सिकौँ?
अब यस्तो छ, हाम्रो हकमा चाहिँ के भने हामीले आफैबाट सिकिरहेको, अरूबाट सिक्ने भनेर चाहिँ हामीले अरूलाई देखेर, अरूले गरेको काम देखेर सिक्ने हो। सबै कुरा चाहिँ के हुँदो रहेछ भने मिडिया चाहिँ एकअर्कासँग आफ्नो कामसँग बढी लिनु हुने क्या। जस्तो मलाई मेरो कामसँग, मलाई मेरो डेडलाइन छ नि त, मलाई छिटो सबैभन्दा बढी छिटो दिनुपर्ने, हाम्रै बिचमा पनि एउटा प्रतिस्पर्धा स्वाभाविक रूपमा हुने नै भइहाल्यो।
त्यहाँ
त्यस्तै त्यो इन्टरनेसनल मिडियामा पनि के भने सबैको आफ्नो आफ्नो तयारी, आफ्नो आफ्नो टिम अनि आफ्नो आफ्नो कामसँग बढी मतलब हुने भयो होइन। अहिले चाहिँ त्यो इन्ट्रेक्सन चाहिँ एकदम कम, इन्ट्रेक्सन चाहिँ धेरै होइन। तर अब हामीलाई चाहिँ के भने त्यो इन्टरनेसनल लेभलमा एउटा फिल्ड हुन्छ नि, जस्तो खेलाडीहरूले फिल गर्नुहुन्छ नि, त्यो माथि गएर खेल्दाखेरि, त्यो लेभलमा गएर खेल्दाखेरिको एउटा फिल उहाँहरूमा देख्न पाइन्छ नि। तपाईँ हामीले पनि एउटा इन्टरनेसनल लेभलको रिपोर्टिङ गर्दाखेरि वर्ल्ड कप भन्नुहोस्, एसियन गेम भन्नुहोस् या अरू ठुलो इभेन्टहरू गर्दाखेरि त्यसको फिल चाहिँ गर्न पाउनुहुन्छ कि तपाईँले, मैले पनि केही गरिरहेको छु है, फिल गर्न चाहिँ पाउनुहुन्छ, फिल गर्न चाहिँ सक्नुहुन्छ। त्यो एटमोस्फियरले नै तपाईँलाई फरक पर्छ। हामी टियुमा चाहिँ एउटा सामान्य टेबल कुर्सीमा बसेर गरिरहेको रिपोर्टिङ र त्यहाँ चाहिँ मिडियाकै लागि तपाईँको चाहिँ सबै चिज मिडिया जोन नै छुट्याइदिएको हुन्छ।
त्यहाँ गएर
अब तपाईँ चाहिँ भनौँ न, अब अलिकति हामीलाई चाहिँ के भने दर्शकको हिसाबले चाहिँ हामीलाई म्याच हेर्नको लागि चाहिँ त्यति राम्रो देखिँदैन, किनभने सिसै सिसा लागेको भएर। तर मिडियाको लागि भनेर एउटा स्पेसल ट्रिट गरिएको छ। त्यो चिज चाहिँ के भने त्यसले चाहिँ तपाईँलाई पनि के भने हामी पनि केही हो है भन्ने फिल चाहिँ गराउँछ। किनभने तपाईँ क्रिकेटको लागि काम गरिराख्नु भएको छ भनेर तपाईँलाई दिएको रेस्पेक्ट हो त्यो पनि। क्रिकेटमा तपाईँ इन्भल्भमेन्ट, तपाईँको चाहिँ इन्भल्भमेन्टलाई उहाँहरूले रेस्पेक्ट दिएको हो। त्यो आइसिसीको भन्नुहोस् या एएफसीको या फिफाको इभेन्टहरू जति पनि तपाईँले कभर गर्दाखेरि चाहिँ उहाँहरूले मिडियालाई पनि आफ्नो एउटा पार्ट हो भनेर चाहिँ जसरी दिनुभएको हुन्छ त्यो स्पेस, त्यो चाहिँ एउटा त्यसले चाहिँ तपाईँ आफूलाई हामीलाई पनि म रिपोर्टिङ गर्दैछु, म वर्ल्ड कप रिपोर्टिङ गर्दैछु भन्ने फिल चाहिँ गराउँछ एकदम मजाले।
फिल चाहिँ गराउँछ। अब हिजोको खेलको पनि कुराकानी गरौँ। हिजोको खेलमा जस्तै वेस्ट इन्डिज भर्खरै अघि तपाईँले कुरा गरिसक्नु भएको थियो, त्यो नेसन हो जसले T20 फर्मेटमा वेस्ट इन्डिज अगाडि आयो भने जुनसुकै टिमलाई डराउनु पर्ने अवस्था हुन्छ।
एकदम।
1 नम्बरदेखि लिएर 10 नम्बरसम्म सबै हिटरहरू छन् त्यहाँ, बलिङ पनि त्यस्तै छ। हिजोको गेमलाई कसरी हेर्नुहुन्छ?
अब हिजोको खेलमा चाहिँ के भने वेस्ट इन्डिज हाबी हुन्छ भन्ने कुरामा त सबैको एक्सपेक्टेसन, तर जिम्बाब्वेले पनि तपाईँको के भने जसरी ग्रुप राउन्डबाट खेलेर आयो त्यो कारणले चाहिँ के भने जिम्बाब्वेबाट पनि आशा चाहिँ गरिएको थियो कि अस्ट्रेलिया जस्तो टिमलाई हराउन सक्ने टिम भनेपछि यसपटक केही गर्न सक्छ कि भन्ने थियो। तर जसरी तपाईँको वेस्ट इन्डिजले पर्फर्मेन्स गर्यो सबै डिपार्टमेन्टमा भन्नुहोस् न, तपाईँको बलिङ, ब्याटिङ, अब ब्याटिङ नै उहाँहरूको चाहिँ एक्स्ट्रा अर्डिनरी छ, जहाँ चाहिँ तपाईँको हार्ड हिटरहरू होइन एकदमै त्यो क्षमता, त्यो भनेको त अब अहिलेसम्मको वर्ल्ड कपको इतिहासमा दोस्रो हाइएस्ट रहेछ होइन, 260 तपाईँको चाहिँ श्रीलङ्काले बनाएको पहिला रहेछ, त्यसपछिको हाइएस्ट सेकेन्ड हाइएस्ट भनेपछि त उहाँहरूले चाहिँ के भने मलाई लाग्छ उहाँहरू दुईपटकको च्याम्पियन र यो पटक पनि च्याम्पियनको लागि महत्त्वपूर्ण एउटा दावेदार मध्येको, मुख्य दावेदार मध्येको एक हो भन्ने कुरा चाहिँ उहाँहरूको पर्फर्मेन्सले।
ब्याटिङ 254 रन हाइएस्ट।
अब कुनै दिन नकआउटमै पुगेर उहाँहरूलाई अब त्यो दिन उहाँहरूको रहेन, जस्तो सेमी फाइनल पुग्दा उहाँहरूको दिन रहेन भने अर्कै कुरा हो। मलाई लाग्छ वेस्ट इन्डिज यसपालि सेमी फाइनल पुग्न सक्ने क्षमता भएको टिम।
भारत फापेको छ फेरि 2016मा जितेर गएको भारतबाट।
अब फेरि त्यति बेलाको चाहिँ कोच डारेन सामी चाहिँ अहिले कोच हुनुहुन्छ वेस्ट इन्डिज टिमको होइन। उहाँलाई त अब त्यहाँको एटमोस्फियरको बारेमा नि थाहा छ, उहाँ लिड गर्नुभएको, अब उहाँ नै चिफ कोच हुँदाखेरि त्यसले चाहिँ फाइदा पनि गरेको छ। तपाईँले हेर्नु भने वेस्ट इन्डिज अहिलेको चाहिँ सबैभन्दा ब्यालेन्स टिम मध्येको एउटा मान्न सकिन्छ। साउथ अफ्रिका त्यस्तै बलियो देखिन्छ र त्यो पछि हेर्ने हो भने चाहिँ वेस्ट इन्डिज चाहिँ मलाई जति बेला हामीले खेलिरहेको थियौँ त्यति बेलादेखि नै लाग्थ्यो कि पहिलादेखि नै लागिरहेको थियो, त्यहाँ आएपछि झन् उहाँहरूले खेलिराख्नु भएको यो 5वटा खेललाई हेर्ने भने त एक्स्ट्रा अर्डिनरी नै छ।
अब जिम्बाब्वेको कुरा पनि गरौँ। जिम्बाब्वेलाई अहिले पहिला चाहिँ सुरुमा हुँदाखेरि गेम हुँदाखेरि जिम्बाब्वे चाहिँ अगाडि जाँदैन होला, ग्रुप स्टेजबाटै आउट हुन्छ होला। टेस्ट नेसनमा अलिकति कमजोर मान्ने भने अफगानिस्तान र जिम्बाब्वेलाई हो। अफगानिस्तानलाई आशा गरिएको थियो 2024मा फाइनल खेले, सेमी फाइनल खेलेको टोलीले अब आउँछ अगाडि भनेको थियो। त्यसपछि जिम्बाब्वेलाई चाहिँ एक्सपेक्ट गरेका थिएनन् कसैले पनि। जिम्बाब्वेको समग्रमा यात्रा एकदमै राम्रो भयो यसचोटि। एउटा सानो टिमले चाहिँ कसरी दबदबा देखाउन सक्छ भन्ने चाहिँ राम्रो देखायो। कसरी हेर्नुभयो जिम्बाब्वेको चाहिँ?
अब जिम्बाब्वेले चाहिँ के भने तपाईँको चाहिँ फेरि उहाँहरू अलिकति रिभाइभ गरिरहेको जस्तो क्रिकेटमा भनौँ न, एउटा बेलामा जिम्बाब्वे एकदम नाम चलेको टिम, बिचमा उहाँहरूको त्यति राम्रो हुन सकेन, तर अब बिस्तारै रिभाइभ गर्दैछ। फेरि पनि सधैँ एउटाको तपाईँ हेर्नुभयो भने क्रिकेटमा होस् या फुटबलमा होस्, सधैँ एउटैको मात्रै त्यो टपमा बसिरहने भन्ने त हुँदैन नि त होइन। कुनै पनि खेलमा अरूले पनि त्यत्तिकै मेहनत गरेर आउँछ, नतिजा कोहीको आउला कोहीको नआउला, तर मेहनत चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ जिम्बाब्वेको यो अहिलेको नतिजाबाट तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरूको लागि चाहिँ मलाई लाग्छ सुपर 8 पुग्नु भनेको पनि यो पटकको उहाँहरूको यात्रा एकदम सफल भइसकेको छ।
एकदमै ठुलो उपलब्धि।
अब भोलि सेमिफाइनल पुग्ने सम्भावना, अब गणितीय सम्भावना, अरू कुरा अरू नतिजाको पनि भर पर्ला। तर यही टिममा तपाईँको हेर्नुहुन्छ भने अब भारत पनि यहीँ छ, वेस्ट इन्डिज यहीँ छ होइन, अब साउथ अफ्रिका यसैमा छ। यहाँबाट अगाडि बढ्न चाहिँ त्यति सजिलो छैन। अब भारतलाई त सजिलो छैन भने वेस्ट इन्डिज के अरे जिम्बाब्वेलाई सजिलो हुने कुरा भएन। तर जसरी उहाँहरूले क्रिकेटलाई अगाडि बढाउनु भयो, स्टेप बाई स्टेप खेल्नुभयो, त्यसले चाहिँ उहाँहरूलाई के भने अब फेरि एउटा सिनारीमा, क्रिकेटको एउटा वर्ल्ड सिनारीमा चाहिँ अब जिम्बाब्वे पनि कमजोर, हिजोको जस्तो चाहिँ कमजोर छ भनेर नआएकै हुन्छ भन्ने एउटा सङ्केत चाहिँ यसले दिएको छ। र मलाई लाग्छ समग्रमा उहाँहरूको क्रिकेटिङ त्यो जुन एउटा कल्चर छ त्यसको लागि चाहिँ मलाई लाग्छ राम्रो हो।
अब आजको खेलको कुराकानी गरौँ। पाकिस्तानले खेल्दैछ इङ्ल्यान्डसँग। पाकिस्तानको पहिलो खेल नतिजाविहीन भयो, अङ्क बाँड्नु पर्यो। आजको खेलमा जित्नै पर्ने दबाबमा छ।
दबाब छ।
इङ्ल्यान्डलाई चाहिँ अलिकति सहज छ, जिताइसकेको छ होइन। कस्तो होला आजको खेल यो?
अब तपाईँको म्याच अगाडि बढ्दै जाँदा होइन, अब त साँघुरो हुँदै गयो नि त, 20 टिमबाट 8 टिममा आएछ, अब 8 टिमबाट 4 टिमको प्रतिस्पर्धा छ। त्यसको लागि हेर्ने हो भने चाहिँ अब इङ्ल्यान्ड अलिकति अप्पर ह्यान्ड देख्छु म होइन कम्पेरिटिभली, किनभने एउटा म्याच जितिसकेको पनि र उहाँहरूले जसरी खेलिराख्नु भएको छ। तपाईँ श्रीलङ्कासँगको म्याचमा हेर्नुहुन्छ भने उहाँहरूको ब्याटिङ एकदम स्ट्रगल गरेको थियो, तर बलिङमा उहाँहरूले आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नुभयो।
एकैचोटि
त्यसले गर्दाखेरि चाहिँ इङ्ल्यान्ड त्यो क्षमता राख्छ, उहाँहरू पनि दुईपटकको च्याम्पियन हो, पाकिस्तान पनि एकपटकको च्याम्पियन त हो, तर जसरी उहाँहरूले खेलिराख्नु भइरहेको छ नि त्यो हिसाबले चाहिँ अलिकति गाह्रो देख्छु म पाकिस्तानलाई। तर पाकिस्तानसँग क्षमता भएको टिम, त्यो क्षमता राख्ने टिम चाहिँ हो, तर अब हुन्छ नि कहिलेकाहीँ क्लिक गरिरहेको हुँदैन भन्छ नि। तपाईँ जब इन्डियासँगको खेलपछिको उहाँहरूको नेक्स्ट म्याच खेल्नुभयो, त्यसपछि अर्को म्याच नहुने बित्तिकै उहाँहरूलाई पनि त्यो अलिकति रिदम त टुटेको जस्तो देखिन्छ होइन। सायद पहिलो म्याचमा आफ्नो पक्षमा नतिजा आएको भए आज 50-50 पनि चान्सेस हुन्थ्यो। अलिकति प्रेसरमा चाहिँ पाकिस्तान नै देख्छु म होइन, इङ्ल्यान्ड चाहिँ अप्पर ह्यान्डमा छ र हेऱ्यो भनेपछि 50-50 नै म्याच छ, जे पनि हुनसक्छ। किनभने पाकिस्तानले पनि एउटा राम्रो म्याचको खाँचो उसलाई पनि छ, किनभने इन्डियासँगको हारिसकेपछि एउटा त्यो राइभलरी हुन्छ नि इन्डिया र पाकिस्तानको, त्यो राइभलरी हार्दाखेरि काहीँ न काहीँ त्यो मानसिक रूपमा उहाँहरूलाई केही न केही असर त त्यसले गरे होला।
दबाब अलिकति
आजको म्याच जित्छ भने त फेरि सेमिफाइनलको सम्भावना पनि बढ्छ। मलाई लाग्छ आज उहाँहरूले आफूसँग भएको त्यो सबै पोटेन्सियललाई चाहिँ देखाउनु पनि हुन्छ। सम्भवतः सायद पाकिस्तान जित्न पनि सक्छ, किनभने उहाँहरूसँग त्यो क्षमता चाहिँ राख्नुहुन्छ। किनभने कहिलेकाहीँ म्याचमा क्लिक नभएको तपाईँ हेर्नुहुन्छ भने साउथ अफ्रिका र इन्डियाको म्याचलाई हामी 50-50 मान्थ्यौँ, तर जसरी वान साइडेड बनाएर चाहिँ साउथ अफ्रिकाले जित्यो नि, त्यो सम्भावना पनि देखिन्छ नि आज।
एकदमै ठुलो विन।
र फेरि अर्कोतर्फ फेरि इङ्ल्यान्डलाई कमजोर मान्न मिल्दै मिल्दैन, उहाँहरूले पनि चिन्ता चाहिँ छ, उहाँहरूको पनि टप अर्डर त्यति चलिरहेको छैन, मिडल अर्डरले अलि भनौँ न जोबाट एक्सपेक्टेसन राखिएको थियो त्यो नतिजा चाहिँ के त्यो पर्फर्मेन्स चाहिँ उहाँ इन्डिभिजुअल प्लेयरहरूबाट पनि आइरहेको छैन। इङ्ल्यान्डको पनि बलरहरूले राम्रो गर्नुभएको छ, केही खेलाडीहरूले राम्रो गर्नुभएको छ, एउटा पार्ट हो, तर उहाँहरूको पनि जुन मेन प्लेयरहरू हुनुहुन्छ उहाँहरूबाट सोचे जस्तो परिणाम आइरहेको छैन। त्यही हक चाहिँ तपाईँको पाकिस्तानको पनि छ। अब 50-50को मलाई लाग्छ अब आज पाकिस्तान जित्न पनि सक्छ।
प्रेडिक्सनमा हो। अब एउटै गेम छ, त्यो गेम अलिकति इम्पोर्टेन्ट गेम पनि छ पाकिस्तानलाई, जसरी पनि जित्नुपर्ने छ। श्रीलङ्कामा मात्रै खेल्नुपर्ने कन्डिसन छ फेरि होइन पाकिस्तानलाई। यदि फाइनलै भइहाल्यो भने पनि के आउँछ भेन्यू भन्ने थाहा छैन होइन।
थाहा छैन हजुर।
कसलाई लिनुहुन्छ तपाईँ, इङ्ल्यान्ड र पाकिस्तान?
म चाहिँ यस्तो छ, अब नतिजा के होला एउटा पाटो भयो, म चाहिँ पाकिस्तान जितोस् भन्ने कम्तीमा कामना गर्छु, किनभने अझ एउटा क्रिकेटमा अझै राम्रो चिजहरू देख्नको लागि पाकिस्तानको चाहिँ त्यो जित जरुरी छ पाकिस्तानका लागि पनि, जित त सबैका लागि जरुरी छ, तर पाकिस्तानको टिमबाट जुन खालको पर्फर्मेन्स हामीले एक्सपेक्ट गरेका छौँ, धेरै त नेपालमा पनि हेर्नुहुन्छ भने पाकिस्तानको टिमलाई समर्थन गर्नेहरू पनि धेरै देख्छु म होइन। एउटा सिम्पथीको हिसाबले, एउटा छिमेकीको हिसाबले पाकिस्तान जितोस् भन्ने एउटा चाहना हो। अब हेरौँ के हुन्छ, मलाई लाग्छ पाकिस्तान जित्छ पनि होला आज।
धेरै धेरै धन्यवाद तपाईँलाई समय दिइराख्नु भएको छ। म एक त तपाईँसँग कुरा गर्न यति आनन्द आइरहेको हुन्छ होइन, सुरुवात नै तपाईँले गर्दाखेरि त्यो लामो कहानी छ, त्यो जोडिएको कहानी हेर्दाखेरि हरेक कुरा गर्दाखेरि आनन्द आउँछ।
हजुर
म त्यही भएर पनि सायद मेरो रेगुलर गेस्ट नै भन्छ तपाईँलाई होइन।
हजुर
एकदमै रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद समय दिनुभयो।
हुन्छ। तपाईँहरूको रातोपाटीको टिमलाई चाहिँ के विशेष धन्यवाद दिन चाहन्छु भने वर्ल्ड कप जस्तो हामीले पनि कोसिस गऱ्यौँ, हामीले मुम्बईमा पुगेर पनि सुभाष र मैले हाम्रो टिमले चाहिँ काम गर्ने कोसिस गऱ्यौँ। एउटा तपाईँको चाहिँ रिभ्यू प्रिभ्यू यसरी पनि गर्न सकिन्छ नेपालको कन्टेस्टमा, नेपालको मिडियाले पनि भनेर चाहिँ एउटा सुरुवात गऱ्यौँ, जहाँ हामी छौँ त्यहाँबाट गर्न सकिन्छ भनेर। लास्ट टाइम चाहिँ हामीले त्यस्तो प्र्याक्टिस गर्न पाएको थिएन, हामी चाहिँ धेरै आइडिया पनि थिएन। यो पटक चाहिँ हामी त्यो सबै चिजबाट अलिकति गाइडेड पनि भयौँ, अनि समर्थकहरूसँग कुराकानी गर्ने, उहाँहरूसँग पोस्ट म्याच प्री म्याचमा कुराकानी गर्ने, हामी चाहिँ कति एक्सप्लोर गर्न सकिन्छ त्यो कोसिस हामीले गऱ्यौँ। हामीले त्यहाँ बसेर कोसिस जसरी गऱ्यौँ, तपाईँले यहाँ बसेर त्यो कोसिस गर्नुभयो, रातोपाटीले त्यो कोसिस गर्यो, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। किनभने हामीले यो बिग इभेन्टहरूलाई हामीले पनि सेलिब्रेट गर्नुपर्छ र झन् नेपालीले नै खेलिरहेपछि त स्वाभाविक रूपमा सेलिब्रेट गर्नुपर्छ। मलाई यो रातोपाटी टिमलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, तपाईँहरूले जसरी काम गर्नुभएको छ र मलाई बोलाइदिनु भयो त्यसको लागि धन्यवाद।
अन्त्यमा एउटा स्पोर्ट्स युनिभर्सले गिफ्ट ह्याम्पर दिएको छ जर्सी, म तपाईँलाई दिन चाहन्छु।
ए हस् हस् हस्, धन्यवाद।
हाम्रो स्पोर्ट्स युनिभर्सिटीले चाहिँ स्पोर्ट्समा बेला बेलामा गरिरहेको हुन्छ। हाम्रो एनपिएलको टाइममा पनि उहाँहरूले पनि यस्तै गिफ्ट ह्याम्पर भनेर दिनुभएको थियो। हस्, thank you so much, thank you.
दर्शकवृन्द, आजको लागि एनसेल प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष कार्यक्रम यति नै। हामी हरेक खेलको प्री म्याच र पोस्ट म्याच एनालाइसिस लिएर आउने गर्छौँ। आजको कार्यक्रममा हामीले विशेष गरेर नेपालको खेल र वानखाडेमा बसिराख्दा त्यहाँबाट नेपालको खेलको अवलोकन गरिराख्दाखेरि, रिपोर्टिङ गरिराख्दाखेरिको अनुभव सुन्यौँ। हामी पुनः पनि भोलि आजको खेलको पोस्ट म्याच लिएर आउनेछौँ र भोलिको खेलको प्री म्याच लिएर आउनेछौँ। त्यतिन्जेलसम्म रातोपाटी हेर्दै गर्नुहोला। नमस्ते।
Extreme Energy Drink.